हेलो, नमस्ते everyone, welcome to Nunchan Rai YouTube channel. र नुन्चान चाहिँ यहाँ अहिले होमवर्क गर्दैछ। उसको चाहिँ आज आइतबार बिदा थियो अनि अलिकति प्रोजेक्ट वर्क बाँकी थियो, उसले चाहिँ गर्दैछ। नुन्चानको चाहिँ यहाँ अझै गर्नु बाँकी छ। यो भोलि धान दिवसको बारेमा, असार 15को बारेमा चित्र टाँसेर केही लेखेर ल्याऊ भनेको रहेछ। चित्र त अब कहाँ पाउनु, अहिले न्युज पेपरै पाउँदैन रहेछ। अब माथि स्टेसनरीमा गएर न्युज पेपर लिएर अनि यहाँ टाँसेर अनि केही लेखेर लान्छ हाम्रो नुन्चानले। यो चाहिँ अब एकछिनमा तिमी त्यसो गरेको पनि देखाइदिउँ म। नुन्चानको चकचक हेर्नु त गाइजहरू, ओह ओह, यस्तो छ हौ आमा।
मैले चाहिँ होमवर्क सकेँ। अब भरे पिक्चर लिएर अर्को प्रोजेक्टको धान दिवसको A4 size पेपरमा टाँसेर अनि माथिमा के लेखेर
जाने। मेरो छोरी चाहिँ उहाँ किन कराएको, आउन पढ्नु यहाँ आउनु ल। मेरो कान्छीलाई नुन्चानलाई पनि यहाँ पिक्चर टाँस्नुपर्छ, आउनु त। मेरो निसाले चाहिँ बोलाएन भनेर यहाँ रिसाइरहेछ। भर्खर सुतेर उठेको अनि ऊ मुस्स परेर बसिरहेछ मेरो कान्छी। यहाँ निनिसाको अनुहार म देखाइदिन्छु। ओ ओ ओ, लुक्दैछ, लुक्यो लुक्यो। अब चाहिँ हामी उनीहरूलाई खाजा दिन्छु अनि म चाहिँ आज कौसीबारी जान्छु साग सब्जीहरू खोज्नु है। सागहरू टिप्ने बेला भएको छ अस्तिहरूको। हेलो भनिदिनु निनिसा। ए नुनचान र निनिसा चाहिँ यहाँ क्रिमवाला डोनट खाँदैछ। ल अब चाहिँ म कौसीबारी हिँडेँ, छतबारी सब्जी खोज्नुको लागि। टिप्ने बेला भएर छ। अगाडि अगाडि मेरो छोरा हिँड्दैछ। अनै छ हौ आज त। मेरो ड्रागन त सुकेर यस्तो भइरहेछ यी, अस्ति मजाले फुलेको। सब्जीहरू उखेल्ने बेला भइसकेर आएको त पानी पो पर्नु थालिहालेछ त। पानी पऱ्यो पनि यो सब्जी त केही हुँदैन। वा ए मेरो लट्टे अब झर्छ नि त, अनि फुक लाग्छ के। मेरो अस्ति छोडेको लट्टेहरू हेर्नु त साथीहरू, आम्मामामा यत्रो यत्रो भएछ हौ। जानुपर्छ क्यार हौ कोमा आयो त हो, जाऊँ है। पानी आउँछ भनेर झन् हतार हतार छतबारी पसेको त पानी आयो। हामी त भागेर झऱ्यौँ तल। अब एकछिनमा जान्छु अब पानी रहेपछि। अघि पस्ने बित्तिकै पानी आयो। अहिले म फेरि यहाँ सब्जी टिप्नु आएँ। अहिले चाहिँ म छोरीसँग आएको छु। मेरो छोरीले चाहिँ स्पाइडरम्यानको के अरे भेष छोडेको छैन। यी मेरो अस्ति रोपेको पक्रे सागहरू सप्रेकै हो यतिकोमा है, सप्रेको चाहिँ पोक पोक अब टिपेर खाएर टक्क आलुसँग खाने। ल म आयो कि छतबारीमा पानी परिहाल्छ, म हतार हतार टिपिहाल्छु अब। ल साथीहरू, म चाहिँ अब साग टिप्छु ल, फेरि पानी आउला जस्तो छ। आज चाहिँ म छतबारी पस्ने बेलामा असारको सिजनमा त के हो हजुर, असारको सिजनमा त कौसीबारीमा पस्नु पनि
छाता लिएर आउने रहेछ।
छाता लिएर यहाँ मौका छोपेर मात्रै हो पस्नुपर्ने रहेछ हौ। अब त दिउँसो पस्नु भने घामले सकिँदैन, बिहानै पस्नु भ्याइँदैन, केटाकेटी उठ्छ स्कुल पठाउँदा। ल आज त फेरि पानी आयो। यो म चाहिँ साग चाहिँ यो चाहिँ हतार हतार टिपेर लानु पर्ला। अब लट्टे चाहिँ म भोलि टिप्छु। मेरो छोरीलाई पनि तल पठाएको पानी परेर भिज्छ भनेर। ल पक्चै साग त हेर्नु न, सबै मेरो मजाले पिना मल लगाइदिएको सागहरूले, पिना भिजाएर घोलेर लाउनु भएको मजाको भएछ भएछ मेरो। यसलाई चाहिँ छाना पनि लाउनु भएको छ यहाँ, टेम्पोररी छाना। पानीले फेरि कुटेको कुटेकै भयो भने त हुँदैन। हेर्नु कुनै कुनै चाहिँ किराले पनि खाइदिएछ। यो त फेरि जति टिप्यो उति पलाउँछ, फेरि एक दुई दिनमा टिप्ने बेला भइहाल्छ यो पक्चै साग त। यो त रायोको साग त त्यत्रो भएछ किराले खाएर मात्रै, रायो सागको पात जस्तै, पात जत्रै। कोमानी आउनुभएको थियो आज छतबारीमा लिएर आउँ भनेको त पानी आएर अघि गयौँ कुदेर, फेरि आएको, फेरि पानी आएर छाता लिनु जानुभएको फेरि रह्यो। ल हेर्नु त यो कत्रो साग त। यहाँ मैले अस्ति बिउ राखेको, यो चाहिँ त्यहाँनिर छोडिदिएको मैले छाँटेर। यहाँ पनि यत्रो यत्रो भइरहेछ। छाता ल्याउनु भयो, फेरि पानी चाहिँ गयो। आमामा, यहाँ त कत्रो भएछ यो त, रायोकै साग जत्रो। ला यो त टुप्पी खाइदिएछ, अब यो त आउँदैन होला है। ल म चाहिँ कौसीबारीमा साग टिप्नु धमाधम छ है साथीहरू।
आज त के हो, पानी त नक्कल पारे पारी गर्छ त कोमा। घरि आउँछ घरि जान्छ।
असार 15 गइसक्यो, पानी आउने होइन।
यो चाहिँ अब पिरो चाउचाउमा टक्क लाएर स्वाप स्वाप खानुपर्छ है। ठुल्ठुलो, यत्रो ठुल्ठुलो पात।
कसरी खानुपर्छ अरे?
पिरो चाउचाउ पकाउने अनि स्वाप स्वाप तानेर गरेर अनि अन्डा लाउने, पिरो पिरो तातो तातो सुप सुप। नयाँ भ्युवरहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है, सब्सक्राइब गरेर। र फेरि
छाता राख्ने बित्तिकै ऊ भइहाल्छ त, के भएको यो? छाता राख्यो कि पानी परिहाल्छ।
थोत्रे चाहिँ कोमाले छाता लिएर आउनुभएको, फेरि पानी रह्यो, ओढिन्जेल चाहिँ पानी रह्यो, फेरि भुइँमा राख्नुभएको पुरा पानी आयो। आज त पानीले त हो कत्रो कत्रो पात हौ यहाँ हेर्नु न अहिले असारको सिजनमा पनि।
आम्बो कस्तो छ
ल म हतार हतार टिप्छु जाने त। आज कोमा डुल्नु निस्किनु भएर हो कि के हो, छाता नभए निस्केको छ यसलाई चाहिँ आज भनेर। ल यति छाटिसकेँ, टिपेँ टिपेँ, अब फेरि एक दुई दिनपछि टिप्ने बेला भइहाल्छ। ऊ तोरीको साग पनि खाने बेला हुँदैछ उता, मेरो यहाँ पनि हुँदैछ ऊ तोरीको साग।
फेरि दिनदिनै सागको भिडियो लाउँछ तिमीले त, एउटै भिडियो त दुईपल्ट लाउँछु भन्ने सोच्ला है मान्छेले।
ल साथीहरू, मैले चाहिँ साग हतार हतार टिपेर ल्याएँ, पानी परेर यति टिपेर ल्याएँ। अब लट्टे साग चाहिँ म भोलि टिप्छु। यत्रो यत्रो अघि कोमाले भन्नुहुँदै थियो दिनदिनै सागको भिडियो लाउँछ, फेरि एउटै भिडियो लाउँदैछ कि के हो भन्नु होला, होइन है भन्नुहुँदैछ।
कति छिटो छिटो बढ्दो रहेछ नि त यता।
यो अस्ति गोडेको फेरि टिपेको, अब भोलि पर्सि 2-3 दिनमा फेरि यत्रो यत्रो भइहाल्छ। निनिसा र म चाहिँ अहिले हिजो बाँकी रहेको लट्टे साग उखेल्नु थियो, लट्टे साग टिप्नु थियो, त्यो टिप्नु जाँदैछु म त। ल हिँड्नुहोस् निनिसा माथि। हजुर माथि जाउँ ल, माथि जाने। मेरो कैँची र भाँडा चाहिँ ठिक पारेछु लट्टे साग टिप्ने। अनि आज चाहिँ म यो लट्टे साग टिपेर लान्छु। ठुल्ठुलोको चाहिँ काटेर लान्छु, सानो सानो चाहिँ छाँटेर उखेल्छु। मेरो निनिसा चाहिँ उहाँ खेल्दैछ। हेलो भन्देऊ छोरी, हेलो निनिसा। म चाहिँ लट्टे साग मुन्टा मुन्टा टिप्छु है त। टिप्ने होइन, आज काट्ने लिएर आएको छु, काट्छु। अनि आज चाहिँ लट्टेको अचार खानुपर्छ बनाएर। के हो खोइ के के भन्दैछ मेरो छोरी चाहिँ। फुल त्यतै छ होला। हस् हजुर। आमा झन्डै मम्मीलाई लडाउनु भयो हौ कान्छी, तिमीले काट्ने दिनु के भयो? ल ल्याऊ, ओ कमजोरी, ल ल्याऊ ऊ पर लगेर काट जाऊ। ल म चाहिँ फेरि यहाँ लट्टे साग छाड्दैछु ल। अस्ति छोडेको यत्रो यत्रो भइहालेछ। अब चाहिँ मुनिको त्यति राम्रो नहुने रहेछ, यी अलिक सिरिक्क भइहाल्ने रहेछ, यो ठुल्ठुलो माथिबाट छोपेर होला। यी मैले चाहिँ लट्टे साग टिपिसकेँ। अब चाहिँ यो चाहिँ खानु हुँदैन जस्तो छ, यी सिपिक्क भइहालेछ। छन् त छ थुप्रै, बढ्यो भने खाने हो, नभए फालिदिने हो। अब यो चाहिँ मैले लट्टेको साग चाहिँ छाँटेर चाहिँ यति उखेलेँ। अनि अर्को ए मुन्टाहरू टिपेको भाँचीको। मेरो अर्को लट पनि ड्रागन चाहिँ यहाँ अब फुल्ने बेला हुँदैछ। आजले चाहिँ भिडियो यति नै। See you next video, bye bye. Video मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला।